अब यो सबैभन्दा सामान्य टपिक, कुनै पनि समयमा कुनै पनि वस्तुको मागलाई कस्ता कस्ता तत्त्वले प्रभाव पार्दछ भनेर कहिलेकाहीँ सामान्य क्वेसन सोध्यो भने यस्तो सोध्न सक्छ, तर एकदमै कम चान्स हो है सोध्ने चाहिँ। कहिलेकाहीँ यसरी यो कन्सेप्ट जोडेर ब्याङ्क तथा वित्तीय संस्थाको अथवा बिएफआइसको सेवाको मागलाई कुन कुन तत्त्वले प्रभाव पार्दछ भनेर पनि सोध्न पाइयो नि त यहाँबाट कन्सेप्ट जोडेर। त्यसैले यो पहिला जेनरली मागका निर्धारकहरू, मागलाई प्रभाव पार्ने तत्त्व पनि भन्छ, यो कुरा बुझ्नु पर्यो होइन। यसलाई पहिला दुई लाइन कसरी लेख्ने भन्दा माग के हो भनेर थोरै लेख्ने है। कुनै पनि समयमा कुनै पनि वस्तु सेवा प्राप्त गर्ने इच्छा चाहनालाई निश्चित मूल्य र निश्चित समयमा लेखे पनि हुन्छ सुरुमा, निश्चित मूल्य र निश्चित समयमा कुनै पनि वस्तु सेवा प्राप्त गर्ने चाहनालाई उपभोक्ताको तिर्ने क्षमता र तिर्ने तत्परताले समर्थन गरेको छ भने सोलाई माग भनिन्छ। यस प्रकारको माग विभिन्न तत्त्वहरूले प्रभाव पार्ने गर्दछ, जुन तत्त्वहरूलाई यसका निर्धारक भनिन्छ र प्रमुख तत्त्वहरू निम्नानुसार रहेका छन् भनेर लेख्ने है। सो सामान्य के बुझ्नु पर्यो भन्दा माग बढाउन घटाउनसँग सम्बन्धित सबै तत्त्व के हुन्, मागका निर्धारक हुन्। के कुराले माग बढाउँछ, के कुराले घटाउँछ भन्ने कुरा नै यहाँ राख्न पाइयो है। अनि त्यसैले सबैभन्दा पहिला मूल्यबाट स्टार्ट गर्ने है। अब मूल्य, वस्तुको मूल्य लेखे पनि हुन्छ, मूल्य मात्रै लेखे पनि हुन्छ है त। अब यहाँ मूल्य सबैभन्दा महत्त्वपूर्ण हो, यो दोस्रो महत्त्वपूर्ण हो, यो तेस्रो महत्त्वपूर्ण हो भनेर नलेख्ने, सिधै डिरेक्टली लेख्ने। मूल्यले कसरी प्रभाव पार्छ डाइरेक्ट लेख्नु पर्यो है, अरू गफगाफ केही पनि नलेख्ने। वस्तुको मूल्य वृद्धि हुँदा माग परिमाण घट्दछ भने मूल्य घट्दा माग परिमाण बढ्दछ, त्यसैले मूल्यले विपरीत रूपमा प्रभाव पार्दछ भन्न पाइयो। अलिकति बढाउन मन लाग्यो भने, नत्र मूल्य वृद्धि हुँदा माग परिमाण घट्दछ, कुनै पनि वस्तुको मूल्य वृद्धि हुँदा सोको माग परिमाण घट्दछ भन्न पाइयो। माग परिमाणै लेख्ने अनिवार्य रूपमा, मूल्य हुँदाखेरि जहिले पनि क्वान्टिटी हुन्छ, त्यसैले माग परिमाण लेख्ने, यो चाहिँ सम्झिराख्नुहोस्। अर्को उपभोक्ताको आम्दानी, उपभोक्ताको आम्दानी वृद्धि हुँदा सामान्यतया वस्तु सेवाको माग बढ्दछ भने कमसल वस्तुको हकमा भने आम्दानी बढ्दा माग घट्दछ पनि भन्न पाइयो। र यहाँ मूल्यमा पनि सामान्यतया जहिले पनि मूल्य घट्दा माग परिमाण बढ्दछ, तर गिफन वस्तुको हकमा मूल्य घट्दा माग पनि घट्छ, माग परिमाण पनि घट्दछ भने मूल्य बढ्दा माग परिमाण बढ्दछ भन्न पाइन्छ है। अब अर्को सम्बन्धित वस्तुको मूल्य, अब कुनै पनि वस्तुको मागलाई यससँग सम्बन्ध राख्ने अन्य वस्तुको मूल्यले पनि प्रभाव पार्दछ। अनि जस्तै अब त्यसका आधारमा प्रतिस्थापन वस्तु हुन्छन् र परिपूरक वस्तुहरू हुन्छन्। प्रतिस्थापन वस्तु भनेको कुनै दुईवटा वस्तुले एउटै प्रकारको माग पुरा गर्दछन् भने त्यसलाई प्रतिस्थापन वस्तु भन्छौँ। चिया र कफी क्लासिकल एक्जाम्पल छँदैछ। प्रतिस्थापन वस्तुहरूमा सम्बन्धित वस्तुको मूल्यले अर्को वस्तुको मागमा प्रत्यक्ष भनेको सकारात्मक तरिकाले, प्रत्यक्ष तरिकाले प्रभाव पार्छ। जस्तै उदाहरणका लागि चियाको मूल्य बढ्यो भने कफीको माग बढ्न सक्छ, अथवा कफीको मूल्य घट्यो भने चियाको मूल्य के, चियाको माग घट्न सक्छ। कफीको मूल्य घट्यो भने चिया पिउने मान्छे चाहिँ कफी सस्तो भएको छ, चिया नपिएर अलिकति पैसा थपेर कफी पिउँ न त भनेर चिया पिउन छोडेर कफीको डिमान्ड गऱ्यो भने चियाको प्राइस त केही पनि भएको थिएन, कफीको मूल्य घट्दाखेरि चियाको डिमान्ड चाहिँ के भइदिन सक्छ, घट्न सक्छ। त्यसैले यहाँ चाहिँ प्रत्यक्ष सम्बन्ध हुन्छ, एउटा वस्तुको माग र अर्को सम्बन्धित वस्तुको मूल्यबीच प्रत्यक्ष सम्बन्ध भयो, दुइटै चाहिँ एउटै डिरेक्सनमा गयो भने ती प्रतिस्थापन वस्तु भयो भने परिपूरकको हकमा चाहिँ एउटा वस्तुको मूल्य र सम्बन्धित वस्तुको माग अथवा सम्बन्धित वस्तुको मूल्य र एउटा वस्तुको माग चाहिँ रिभर्स डिरेक्सनमा जान्छन्। अब यहाँ चाहिँ माथि तपाईँले जुनको मूल्य जुनको माग हेरे पनि हुन्छ भने यो परिपूरकमा चाहिँ एउटा ठुलो वस्तु हुन्छ, अर्को सानो वस्तु हुन्छ। ठुलो वस्तुको मूल्य हेर्ने, सानो वस्तुको माग हेर्नुपर्छ है। जस्तै उदाहरणका लागि कारको मूल्य घट्यो भने पेट्रोलको डिमान्ड बढ्छ भन्न पाइयो। तपाईँले पेट्रोलको मूल्य घटेर कारको डिमान्ड बढ्छ भनेर लेख्नु भने त्यसको अर्थ हुँदैन। यहाँ चाहिँ जहिले पनि दुईवटा वस्तु परिपूरक हुँदा एउटा सानो एउटा ठुलो हुन्छ। ठुलो वस्तुको मूल्यमा भएको परिवर्तनले सम्बन्धित सानो वस्तुको मागमा विपरीत दिशामा प्रभाव पार्छ। त्यसैले सम्बन्धित वस्तुको मूल्यले पनि वस्तुको मागलाई प्रभाव पार्ने गर्दछ भन्न पाइयो। अनि उपभोक्ताको स्वाद र रुचि, उपभोक्ताको स्वाद र रुचि कुनै पनि वस्तु सेवाप्रति अनुकूल रहेछ, फेभरेबल रहेछ, सकारात्मक रहेछ भने त्यसले वस्तुको माग बढाउँदछ भन्न पाइयो। अनि कर नीति, सरकारको कर वृद्धि भयो भने खर्चयोग्य आम्दानी घट्छ, खर्चयोग्य आम्दानी घट्यो भने माग घट्छ र कर घटायो भने खर्चयोग्य आम्दानी बढ्छ, त्यहाँबाट वस्तुको माग पनि बढ्न सक्छ। अनि सहज रूपमा कर्जा सुविधा पाइयो है, घर नजिकको पसलमा उधारो पाइयो भने पनि है, उधारो पाइयो भने भोक लागिरहेको छ किनौँ किनौँ भन्ने होला होइन।
क्यास अब उधारो किन्न गएको क्यासै चाहियो भन्नु भने 2 केजी किन्न गएको भने 1 केजी मात्रै किनेर ल्याएर होला मान्छेले है, त्यस्तो हुनसक्छ। त्यसैले सजिलै कर्जा सुविधा प्राप्त भयो भने यसले वस्तुको माग बढाउँदछ। अनि जनसङ्ख्या र यसको आकार, जनसङ्ख्या यसको आकार र बनावट भनेर जनसङ्ख्याको आकार र बनावट भनेर राख्न सक्नुहुन्छ। आकार जति बढ्यो माग त्यति नै बढ्छ। अब कहिलेकाहीँ त्यो आकार बढ्दाखेरि पनि माग अलिक कमले बढ्न सक्छ, त्यो चाहिँ जनसङ्ख्याको बनावट कस्तो छ। अब त्यो कुल जनसङ्ख्यामा चाहिँ यो के भन्छ बालबालिका र वृद्धहरूको सङ्ख्या बढी छ भने माग थोरैले मात्रै बढ्ला, तर ओभरअल जनसङ्ख्यामा चाहिँ यो सक्रिय उमेरका वयस्क मानिसहरूको जनसङ्ख्या चाहिँ अधिक रहेछ भने त्यसले माग बढाइदेला। त्यसैले जनसङ्ख्याको आकार मात्रै नभएर यसको बनावट कस्तो छ भन्ने कुराले पनि मागलाई असर गर्ने गर्छ। अनि विज्ञापन, बढ्दो विज्ञापन छ भने यसले चाहिँ मानिसहरूलाई वस्तु सेवाप्रतिको आकर्षण बढाएर डिमान्ड बढाउन सक्छ। अपेक्षित मूल्य र आम्दानीको निकट भविष्यमा मूल्य बढ्छ भन्ने लाग्यो भने आज वस्तु सेवाको माग बढ्न सक्छ, मूल्य घट्छ होला भने वस्तु सेवाको माग घट्छ। त्यसैले यो चाहिँ प्रत्यक्ष सम्बन्ध हुन्छ र निकट भविष्यमा आम्दानी बढ्ने देखियो भने आजैबाट वस्तुको माग बढ्न सक्छ। अनि मौसम पनि मौसम अनुसार मौसमिक वस्तुहरूको माग प्रत्यक्ष रूपमा प्रभावित हुन्छ भन्नु पर्यो होइन। जस्तै अब जाडोको मौसममा चाहिँ उलन कपडाहरूको माग बढ्दछ भने अब यो गर्मी सिजनमा, गर्मी मौसममा चाहिँ यो उलन बाहेकका अरू कटनका कपडाहरू यसरी बुझाउन पाइयो। अनि चाडपर्वको बेला त्यही अनुसारका वस्तुहरूको माग बढ्छ, मौसम र चाडपर्वले पनि प्रभाव पार्छ। यसरी कुनै पनि समयमा वस्तुको मागलाई यी प्रकारका निर्धारकहरूले प्रभाव पार्छ। अब यी सबैलाई दुईटा भागमा बाँडौँ, एउटा मूल्य अरू मूल्य बाहेकका सबै है। किनभने अहिले मूल्यले पार्ने प्रभावलाई छुट्टै तरिकाले हेर्ने हो, मूल्य बाहेककाले पार्ने प्रभावलाई छुट्टै तरिकाले हेर्ने हो र त्यहीँबाट हामीले चाहिँ माग रेखाको विचलन हो कि माग रेखाको स्थानान्तरण हो भन्ने कुरा पहिचान गर्छौँ। त्यसकारण यी समग्र निर्धारकहरूको आधारबाट मुभमेन्ट र सिफ्टको कुरा गर्न सकिने भएकाले यी सबै निर्धारकलाई चाहिँ मूल्य एउटातिर राख्ने, मूल्य बाहेकका अरू छन् भनेर सम्झिराख्ने है त। यसरी बुझ्नु पर्यो यिनीहरू। अब यिनीहरूमा खासै त्यस्तो कन्फ्युजन छैन होला।